स्थानीय सञ्चारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान। तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारलाई असफल बनाउने प्रयास भइरहेकाले देशका आर्थिक क्रान्ति सुरु हुन नसकेको दावी गर्नुभएको छ। नेपाल हस्तकला महासंघको 48औं वार्षिक उत्सव एवं 9औं हस्तकला दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले राजनीतिक स्थिरता कायम भएपछिको सरकारलाई पनि असफल बनाउने प्रयास हुँदा देशमा आर्थिक क्रान्तिको सुरुवात हुन नसकेको दावी गर्नुभएको छ। सरकारलाई असफल बनाएर नेपालमा बहुमतको सरकार टिक्न सक्दैन भन्ने म्यासेज दिन खोजिएको पनि मन्त्री गुरुङले बताउनु भएको छ। नेपाललाई छिमेकी मुलुकहरूले गरी खाएको देख्न नचाहने परिस्थितिले पनि राजनीतिक स्थिरता कायम हुन नसकेको टिप्पणी मन्त्री गुरुङले गर्नुभयो। राजनीतिक पार्टीहरू नेताहरूको बीचमा देखिएको असन्तुष्टिले फेरि पनि देशलाई असफल बनाउने दिशातर्फ धकेलेको उहाँले बताउनु भएको छ। देशमा कुनै एक पार्टीको सरकार टिकाउने वा नटिकाउने भन्दा पनि मुलुकलाई स्थिरतातर्फ लैजाने, समृद्धितर्फ लैजाने निम्ति वातावरण बनाउनु पर्ने बताउनु भएको छ। तर यस्तो वातावरण बन्न नसक्दा उद्योग व्यवसाय प्रभावित भएको मन्त्री गुरुङले बताउनु भएको छ। हस्तकला उद्योगका समस्या समाधान गर्न कस्तो कानून आवश्यक पर्छ, सम्बन्धित मन्त्रालय मार्फत सुझाव दिन पनि मन्त्री गुरुङले आग्रह गर्नुभएको छ। कार्यक्रममा उद्योग वाणिज्य एवं आपूर्ति राज्य मन्त्री मोतीलाल गुरुङले हस्तकला उद्यमी कला समस्या समाधान गर्न मन्त्रालय तत्पर रहेको बताउनु भएको छ। महासंघले मंसिर 29 र 20 गते पनि कला प्रदर्शन तथा अन्य विविध कार्यक्रम गरी भव्य खुसियाली तथा हर्षोल्लासका साथ वार्षिक उत्सव तथा हस्तकला दिवस मनाएको थियो। पर्सा 12 औद्योगिक करिडोरका मजदुरहरूले वीरगञ्जमा प्रदर्शन गर्नुभएको छ। सरकार र रोजगारदाता दुवैतर्फबाट श्रमिक शोषित र असुरक्षित हुन परेको भन्दै उहाँहरूले आइतबार प्रदर्शन गर्नुभएको हो। मजदुरहरूले वीरगञ्ज 11 श्रीपुर स्थित श्रम तथा रोजगार कार्यालय वीरगञ्जदेखि जिल्ला प्रशासन कार्यालय पर्सासम्म प्रदर्शन गर्नुभएको थियो। प्रदर्शनमा सहभागीहरूले हाम्रो आन्दोलन जारी छ, मजदुर एकता जिन्दाबाद, ठेक्का पट्टा अन्त्य गर, निष्कासित मजदुरहरूको बहाली गर, श्रम ऐन कार्यान्वयन गर, वेतन वृद्धि लागू गर लगायतका नाराहरू समेत लगाउनु भएको थियो। कोभिड-19को समस्या औल्याउँदै बारा पर्सा लगायत देशैभरि श्रमिकको पारिश्रमिक कटौती, आपूर्तिकर्ता मार्फत श्रमिक नियुक्त गरी नियमित श्रमिक कटौती, सम्झौता अनुसारको सेवा सुविधामा नदिने गरिएको मजदुरहरूको गुनासो छ। सरकारका तर्फबाट दुई दुई वर्षमा वृद्धि हुनुपर्ने वेतन वृद्धि समेत रोकिएको उहाँहरूको गुनासो रहेको छ। अखिल नेपाल औद्योगिक मजदुर संघको आह्वानमा भएको प्रदर्शनपछि उहाँहरूले श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयमा ज्ञापन पत्र बुझाउनु भएको हो। जिल्ला प्रशासन कार्यालय पर्सा र श्रम तथा रोजगार कार्यालय मार्फत मन्त्रालयका ज्ञापन पत्र पठाएको उहाँले बताउनु भएको छ। ज्ञापन पत्र बुझ्दै सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेल र श्रम कार्यालयका निमित्त कार्यालय प्रमुख सुन्दर श्रेष्ठले ज्ञापन पत्र सम्बन्धित ठाउँमा छिट्टै पठाउने आश्वासन दिनुभएको छ। विभिन्न प्रतिष्ठानमा देखिएको समस्या समाधानका लागि ट्रेड युनियनको पहल गर्दा दर्जनौं मजदुर निष्कासनमा परेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। त्यस्तै श्रम कार्यालयले श्रमिकको भन्दा उद्योगीको पक्ष बढी उभिने गरेको छ। प्रतिष्ठानमा हुने वास्तापन कोष रोजगारदाताले कानून विपरीत सञ्चालन गरिरहेकाले राष्ट्रिय कल्याणकारी कोषले 25 वर्षमा अर्बौं रकम जम्मा गरेको भए पनि श्रमिकको पक्षमा शून्य अवस्थामा रहेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। सरकार र रोजगारदाता दुवैतर्फबाट शोषित र असुरक्षित हुन पुगेको मजदुरहरूमाथि हुँदै आएको विभेद अत्याचार तत्काल बन्द गर्न अखिल नेपाल औद्योगिक मजदुर संघले आह्वान गरेको छ।
5 जनालाई गैर कानुनी रूपमा दक्षिण अफ्रिका पुर्याएको आरोपमा एक महिला पक्राउ परेकी छन्। प्रहरीले सिन्धुपाल्चोक घर भई काठमाडौँ महानगरपालिका वडा नम्बर 7 कुमारी गाउँ बस्ने 50 वर्षीय अनिता तामाङलाई पक्राउ गरेको हो। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले उनलाई आइतबार चाबेल कुमारी लगायनबाट पक्राउ गरेको हो। उनीमाथि वैदेशिक रोजगारीमा आकर्षण तलब दिने प्रलोभनमा पारी 5 जनालाई दक्षिण अफ्रिका पुर्याएको आरोप छ। 2073 साल चैत्र 3 गते 5 जनालाई भारतबाट कतार हुँदै दक्षिण अफ्रिकासम्म पुर्याएर शारीरिक, मानसिक तथा आर्थिक शोषण गरेको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक अनुराग कुमार द्विवेदीले बताउनु भएको छ। उहाँका अनुसार पीडितहरूलाई 4 वा 5 महिनासम्म बन्धक बनाएको थियो। पछि उनीहरू केही नभएको मौकामा भागेर नेपाली दूतावाससँग पुग्नु भएको थियो। दूतावासले नेपालमा रहेका आफन्तहरूसँग सम्पर्क गरी उनीहरूलाई फर्काएको थियो। नेपाल आएपछि उनीहरूले जारी दिएको आधारमा प्रहरीले ताप्लेजुङ मिरिदेउ गाउँपालिका 4 का 43 वर्षीय गणेश कुमार ओलालाई मङ्सिर 16 गते पक्राउ गरेको थियो। उहाँलाई प्रहरीले महाराजगञ्जबाट पक्राउ गरेको थियो भने उनीहरूमाथि थप अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रवक्ता प्रहरी उपरीक्षक द्विवेदीले बताउनु भएको छ। गृह सचिव महेश्वर न्यौपानेले आचरण विपरीत काम गर्न जो कोही कर्मचारीलाई कारबाही गर्ने निर्मम हुने चेतावनी समेत दिनुभएको छ। सदरमुकाम गैर स्थित जिल्ला प्रशासन कार्यालयको नवनिर्मित भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै सचिव न्यौपानेले उक्त चेतावनी दिनुभएको हो। उहाँले विकास आयोजनाका गतिविधिमाथि पनि नजर राख्न, समयमा काम भए नभएको अनुगमन गरी कारबाही गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन समेत दिनुभएको छ। राज्यबाट ठूला विकास आयोजनाहरूको ठेक्का लिने मनोमानिता वा मोसिलाइजेसनको पैसा लिएर ठेकेदार फरार हुने गरेको अवस्था रहेकाले त्यस विरुद्ध पनि प्रहरी प्रशासन लाग्नुपर्ने उहाँको तर्क रहेको छ। रौतहट लगायत प्रदेश 2 का अन्य जिल्लाहरूमा समेत अपराधका घटनाहरू बढेको भन्दै त्यस्ता घटना हुन नदिन राज्य निर्मम ढंगले अगाडि बढ्ने बताउनु भएको छ। सचिव न्यौपानेले नेपाल भारत सीमा क्षेत्रमा देखिएको समस्या अस्थायी मात्रै रहेको बताउँदै त्यसको व्यवस्थापनमा समेत राज्य लागि परेको बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै रौतहटका सीडीओ इन्द्रदेव यादवले एक अर्का बीचको समन्वयले गर्दा जिल्लामा ठूला ठूला कामहरू गर्न सकिएको भन्दै सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। भवन उद्घाटन कार्यक्रममा नेपाल प्रहरीका आइजिपी शैलेन्द्र थापा छेत्री, सशस्त्र प्रहरीका आइजिपी शैलेन्द्र खनाल, अनुसन्धानका प्रमुख गणेश अधिकारी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा बीच स्थानीय तहका प्रमुखहरू, सञ्चारकर्मी तथा नागरिक समाजका अगुवाहरूलाई सम्मान समेत गरिएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 जिमुवा स्थित जनभावना बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नवौं साधारण सभा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि गल्याङ उद्योग वाणिज्य संघका उपाध्यक्ष बाबुराम पाण्डेले सहकारीहरूले सहकार्य गरेर सहकारीको सिद्धान्त अनुसार अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभएको छ। उहाँले सहकारीहरू नाफामुखी भन्दा पनि सेवामुखी हुनुपर्ने कुरामा जोड दिँदै उत्पादनका क्षेत्रमा ध्यान दिन आग्रह गर्दै समाजमा छरिएर रहेको पुँजीलाई व्यवस्थापन गरेर घरेलु उत्पादन तथा साना साना उद्योग धन्दा सञ्चालन गरेर समाज परिवर्तन गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। कार्यक्रममा गोलकोट माध्यमिक विद्यालयका प्र विष्णुप्रसाद भट्टराई, जिमुवा शीत भण्डार सहकारी संस्था लिमिटेडका अध्यक्ष रुमलाल कणेल लगायतले सहकारीले समाजमा दिएको सेवा सुविधाको बारेमा समेत बोल्नु भएको थियो। कार्यक्रममा संस्थाका अध्यक्ष राजदेव खनालले संस्थाको प्रगति प्रतिवेदन पेश गर्नुभएको थियो भने संस्थाको आर्थिक प्रगति प्रतिवेदन संस्थाका कोषाध्यक्ष ऋषिराम डुम्रीले गर्नुभएको थियो। संस्थाका अध्यक्ष राजदेव खनालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य संस्थाका उपाध्यक्ष झकराम डुम्रेले र कार्यक्रमको सञ्चालन संस्थाका सचिव चक्रपाणी कणेलले गर्नुभएको थियो। रामपुर नगरपालिका वडा नम्बर 7 कृषकलाई प्लास्टिक टनेल वितरण गरिएको छ।
एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत वडा नम्बर 7 को कार्यालयले बेमौसमी तरकारी खेती उत्पादन गर्न कृषकलाई टनेल वितरण गरेको हो। नगर प्रमुख रमण बहादुर थापाले प्लास्टिक टनेल वितरण गर्दै स्वास्थ्य बाली उत्पादनमा जोड दिन कृषकलाई अनुरोध गर्दै व्यावसायिक रूपमा कृषि गर्नेलाई सहयोग गर्ने बताउनु भएको छ। उहाँले जुन उद्देश्यले सामग्री सहयोग गरिएको छ सोही अनुरूप सही ठाउँमा लगानी गरी आय स्तर बढाउन कृषिबाटै आत्मनिर्भर बन्न कृषकलाई अनुरोध समेत गर्नुभएको छ। रामपुर नगरपालिका कृषि शाखा प्रमुख रामहरि पाण्डेले टनेलभित्र गरिने तरकारी खेती प्रविधि सम्बन्धी ज्ञान सिप कृषकलाई सिकाउनु भएको छ। नगरपालिकाले टनेलमा खेती गर्न यस वर्ष 110 वटा प्लास्टिक टनेल, 12 वटा प्लास्टिक पोखरी, 16 वटा च्याउ घरलाई आवश्यक पर्ने प्लास्टिक सिट वितरण गरिसकेको कृषि शाखा प्रमुख पाण्डेले बताउनु भएको छ। कृषक मनोरथ भट्टराईले अनुगमन वा अनुदानमा प्राप्त गरेको सामग्रीलाई सही ठाउँमा लगानी गर्ने प्रतिबद्धता जनाउनु भएको छ। ओडाले कृषिमा टनेल अनुदान कार्यक्रम अन्तर्गत प्लास्टिक टनेल वितरण गरेको वडा अध्यक्ष तीर्थप्रसाद पङ्गेनीले जानकारी दिनुभएको छ। ओडाको 3 लाख बजेटमा 65 जना कृषकलाई वितरण गर्ने कार्यक्रम अन्तर्गत टनेल वितरण गरेको र 22 जना कृषकलाई टनेल वितरण गरिएको वडा सचिव धनेन्द्र राज खनालले बताउनु भएको छ। अनुदान कार्यक्रम छनौट परेका अन्य कृषकलाई टनेल वितरण वा निर्माण सम्पन्न भएपछि प्लास्टिक टनेल वितरण गर्ने कार्यक्रम सहायक गीता पाण्डेले बताउनु भएको छ। वडा सदस्य कमलराज भट्टराईले कृषि बाली उत्पादनमा ओडाले प्राथमिकता दिएको बताउनुभयो। अर्का वडा सदस्य दुर्गादेवी भण्डारीले ओडाले बेसार खेती विस्तार तथा प्रवर्धन कार्यक्रम बेमौसमी तरकारी उत्पादन कार्यक्रम सञ्चालन गरिरहेको र यस वर्ष टनेलमा तरकारी खेती कार्यक्रमलाई प्राथमिकतामा दिएको बताउनु भएको छ। अन्धकार मुक्ति बचत तथा ऋण सहकारी संस्था लिमिटेड रामपुर पाल्पाको 22औं वार्षिक साधारण सभा समापन कार्यक्रम सकिएको छ। गत मंसिर 16 गतेदेखि सुरु भएको साधारण सभा समापन कार्यक्रममा संस्थाका अध्यक्ष सागर प्रसाद देवकोटाको अध्यक्षतामा भएको कार्यक्रमको उद्घाटन ज्येष्ठ सदस्य मित्रलाल भट्टराईले गर्नुभएको थियो। अध्यक्ष देवकोटाले संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाको आवश्यकतालाई परिपूर्ति गर्ने तथा संस्थाको गुणस्तर वृद्धि तथा अन्य संघ संस्थाले गरेको साझेदारी कार्यक्रमलाई निरन्तरता दिएको र स्थानीय सरकारसँग समन्वय गरी यस आर्थिक वर्षदेखि युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ। उपाध्यक्ष खगेन्द्र नेउपानेको स्वागतबाट सुरु भएको कार्यक्रममा कोषाध्यक्ष देवेन्द्र प्रसाद पोखरेलले आर्थिक प्रतिवेदन पढेर सुनाउनु भएको थियो। उहाँले गत वर्ष 8180 जना सेयर सदस्य रहेकोमा यस वर्ष 8596 जना सेयर सदस्य रहेको र गत वर्ष 8,46,80,900 रहेकोमा यस वर्ष 18,745ले वृद्धि भई 10,05,50,100 रहेको कोषाध्यक्ष पोखरेलले जानकारी दिनुभएको छ। लेखा सुपरिवेक्षण समितिका संयोजक विष्णु प्रसाद लम्सालले संस्थामा चुस्त दुरुस्त तरिकाले काम भएको बताउँदै सहभागीबाट आएका सल्लाह सुझावलाई मनन गर्दै संस्थाको हितको लागि काम गर्ने बताउनु भएको छ। कार्यक्रममा संस्थाका सल्लाहकार तीर्थप्रसाद पङ्गेनी, मोहन प्रसाद भट्टराई, सुखदेव पोखरेल, नेत्रप्रसाद भट्टराई, सेयर सदस्य गीता जीसी, रामचन्द्र भण्डारी, वासुदेव ढकाल लगायतले बोल्नुभएको कार्यक्रममा सफलताको शुभकामना दिनुभएको छ। कार्यक्रम सञ्चालन सचिव ओम प्रकाश बस्यालले गर्नुभएको थियो। कार्यक्रमको अवसरमा अध्यक्ष देवकोटाले प्रमुख अतिथि मित्रलाल भट्टराईलाई दोसल्ला ओढाएर सम्मान गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।